आज दार्जिलिङ जिल्ला अस्पतालमा आगलागी विषय लिएर जनचेतना अथवा मक ड्रिल कार्यक्रम गरेका थिए भनेर फायर ब्रिगेडका अफिसर इन्चार्ज डीके ओसीले जानकारी दिएका छन्। मक ड्रिल डिजास्टर म्यानेजमेन्ट, अस्पताल पुलिस साथै फायर ब्रिगेड विभागद्वारा गरिएको थियो। उक्त ड्रिल यदि अग्निकाण्ड भए त्यसलाई कसरी नियन्त्रणमा ल्याउन पर्ने भनेर ड्रिल गरिएको जानकारी दिएका छन्।
विशेष पहिला म आफ्नो परिचय दिउँ है। म दार्जिलिङ फायर स्टेसनको ओसी के के प्रधान है। आज 22 तारिकको दिन चाहिँ यहाँ एउटा मक ड्रिल राखिएको थियो हस्पिटलमा। मक ड्रिलको कारण चाहिँ हो, हस्पिटलमा कुनै पनि यस्तो आगलागी घटना भयो भने चाहिँ के गर्ने, कसरी चाहिँ हस्पिटलको स्टाफले नै पहिला फायर ब्रिगेड आउनु अगाडि चाहिँ हस्पिटल स्टाफले नै यो आगोलाई अथवा यो घटनालाई कसरी कन्ट्रोलमा ल्याउनु सक्छ, त्यसको लागि एउटा मक ड्रिल गरेको थियौँ है। र आज हामी डिजास्टर म्यानेजमेन्ट, पुलिस होइन, हेल्थ, सिडी सबै भलिएर मिलेर एउटा सानो मक ड्रिल गऱ्यौँ। र सायद भाइहरूले पनि देख्नुभयो होला अघि यहाँ मक ड्रिल गरेको है, त्यसो लिनुभयो होला। र हामीले चाहिँ कसरी चाहिँ यो आगोलाई नियन्त्रण गर्न सक्यौँ त्यसको एउटा हामीले गरेको आज।
सर, यो जुन कहिले कहिले चाहिँ सर यो गरिन्छ, छुटिन्छ, यो कहिले कहिले चाहिँ गरिन्छ यो?
होइन, यो कहिले कहिले गरिन्छ भन्ने कुरा आएन। यो चाहिँ जस्तै हामी एउटा मिटिङ थियो होइन, त्यो मिटिङमा चाहिँ एउटा पास गरेर चाहिँ हस्पिटलमा यस्तो एउटा मक ड्रिल गर्ने आवश्यक छ भनेर हामीले मिटिङमा पास गरेर चाहिँ यो 22 तारिकको हामीले डेट राखेको थियौँ।